तपाईले पनि अरूभन्दा म कम छैन भन्ने बुझेर बुझ्नुहोस्। किनभने तपाईमा पनि त तागत, हिम्मत, बुद्धि, माइन्ड सबै छ नि। तपाईले पनि केही गर्न सक्नुहुन्छ। किनभने तपाईले भित्री मनदेखि नै मैले यो गर्छु, यो काम गर्नुपर्छ भनेर चाहिँ तपाईले भित्रैबाट सोचेको हुन पर्यो र तपाईले सोच्नु पर्यो र सधैँभरि सकारात्मक सोच गर्नु पर्यो। किनभने हामीले यो पृथ्वीमा आइसकेपछि, जन्मिसकेपछि, मनुष्य एकचोटि जन्मिन्छ र एकचोटि मरेर जान्छ भनिसकेपछि हामीले जन्मिसकेपछि केही न केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ। यो पृथ्वीमा हामी आएको, हामीले चाहिँ नि पृथ्वीमा हामीले केही नाम राखेर जानुपर्छ, केही गर्नुपर्छ भनेपछि हामीले भित्रदेखि मनदेखि नै हामीले सोच्यौँ रे भने, बल्ल नै सकारात्मक सोच राख्यौँ रे भने बल्ल नै हामीले केही अरूभन्दा कमी हुन सकिन्न। र जस्तै अगाडि अरू बढेको छ, अरूले त केही गरेरै नै बढ्यो नि, केही गरेर बढ्यो। हामीले त उसले चाहिँ नि बढ्यो, ऊ अगाडि गयो र उसले कमायो, उसले प्रगति गर्यो भनेर हामीले देखिन्छ। तर हामीले पनि अरूले गर्यो, कसरी गर्यो, उसले चाहिँ नि कसरी गरेर त्यहाँसम्म माथि पुग्यो, कसरी कमायो भनेर जुन हामीले पनि त त्यही अनुसारले पनि हामीले बुझ्नुपर्छ र हामीले गर्नुपर्छ। बल्ल त्यो अनुसारले गर्दै गयौँ रे भने बल्ल हामी पनि अरूले अरू जस्तै गरेछन्, हामीले पनि त्यही अनुसारले बल्ल चाहिँ नि हामी हुन सकिन्छ भनेर बुझ्नुपर्छ। हामी पनि तागत छ, हामीसँग हिम्मत छ। हामीले कुनै पनि बिजनेस गर्न हो अथवा केही चिज पनि गर्नको लागि हामीले पनि, म पनि अरूभन्दा केही कम छैन भनेर बुझ्नुपर्छ। हामीले पनि केही गर्न सकिन्छ। तपाईँले पनि आजैदेखि गर्छु भनेर र मैले केही गर्न छ, मैले केही गर्नुपर्छ भनेर भित्रदेखि नै तपाईँले आँट ल्याउनु भयो, एउटा प्लान बनाउनु भयो, सोच गर्नुभयो, सकारात्मक सोच लिनुभयो रे र भनेपछि थोरै थोरै गर्दाखेरि अथवा कुनै बिजनेस गर्नुहुन्छ अथवा कुनै केहीमा गर्नुहोस् अथवा तपाईँ युट्युबरै हुन छ अथवा टिकटक हुने हो अथवा तपाईँले गाई पाल्ने हो, बाख्रा पाल्ने हो, भैँसी पाल्ने हो, कुनै पनि दोकान अथवा बङ्गुर पालन जे पनि हजुरले गर्नुहुन्छ त अरूले गर्यो मैले गरेन भनेर र हजुरले चाहिँ नि ऊ कसरी अगाडि बढ्यो र म बढ्न सकेन भनेर सोचेर त्यसै बस्नुभयो अरे भने त हामी अब अगाडि बढ्न कहिले पनि सकिँदै सकिन्न। हामीले सकारात्मक सोच गर्न पर्यो र अरू अगाडि बढेछ र म पनि सक्छु, मैले पनि सकारात्मक सोच ल्याउन पर्यो, म पनि अगाडि बढ्न सक्छु भनेर र यो किसिमको चाहिँ नि हामीले चाहिँ नि यसमा चाहिँ नि सोचमा पनि अलिकन हामीले परिवर्तन गर्दै जानुपर्छ र हामीले काम गर्दै गयौँ रे भने, हामीले सोचमा अलिकन परिवर्तन ल्याउँदै गयौँ रे भने बल्ल हामी पनि कुनै पनि बिजनेस होस् अथवा कुनै पनि बिजनेस अथवा गर्नको लागि अथवा केही गर्नको लागि अरूले गरेछ तर म पनि ऊभन्दा कमी हुने छैन भनेर र गर्नु पर्यो। नगरिकन कहाँबाट हुन्छ मित्र, मेरा मित्र, गर्नु पर्यो। हजुरले केही न केही गरेको हुनुपर्छ, गर्नु पर्यो। खाली बस्नु भएन, केही गर्नुपर्छ। अथवा हजुरले चाहिँ दोकान गर्नुहोस्, बङ्गुर पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, के गर्नुहुन्छ, केही न केही गर्नुहोस्। गरिसकेपछि बल्ल हुन्छ र तपाईँ अरूभन्दा केही कमी हुनुहुन्न भनेर र तपाईँले बुझेर गर्नुभयो अरे भने तपाईँ सफल हुन सक्नुहुन्छ। अरू पनि त अगाडि बढेर गरेरै मात्र त भए, अरू धनी भए, कसरी भए मेरा मित्र, उनीहरूले पनि त गरेरै भए। त्यो भएर चाहिँ नि हामीले पनि केही गर्नुपर्छ र गरेपछि हुन्छ भन्ने सोच गरेर नै मात्रै दिनरात हामीले त्यसैमा फोकस हुन पर्यो। अथवा हजुरले कुनै पनि बिजनेस गर्नुहुन्छ अथवा केही पनि गर्नुहुन्छ अरे पनि बिहान बेलुका सोच त्यसैमै ध्यान भएको हुनुपर्छ र तपाईँले चाहिँ नि एक वर्षसम्म निरन्तरता दिएर एकदम लागेर गर्नुहोस्। तपाईँले हेर्नुहोला, तपाईँ 100% सक्सेस हुन सक्नुहुन्छ। यो मैले तपाईँको सामने आएर मैले तपाईँको लागि नै होस् र हुनपर्छ भनेर हो र यो मैले आएर तपाईँलाई यो तपाईँको लागि नै भनेर हो र भिडियो बनाएको छु र तपाईँ हुनपर्छ, तपाईँ खाली बस्नु हुँदैन, केही गर्नुपर्छ, केही गरेको हुनुपर्छ भनेर र तपाईँ पनि अरूभन्दा केही कमी हुनुहुन्न भनेर बुझ्नुहोस्। तपाईँले ऊ ऊ पनि त गरिब थियो, गर्दा गर्दै नै धनी भयो, हजुरले देख्नु भएको छ। त्यो भएर मैले पनि केही गर्नुपर्छ र गरिसकेपछि बल्ल म पनि हुन सक्छु भनेर तपाईँले गर्नुभयो भने तपाईँ सक्सेस हुन सक्नुहुन्छ र बल्ल तपाईँमा पनि कमी छैन भन्ने बुझ्नुहोस्। तपाईँले गर्दै गर्नुहुन्न, केही पनि गर्दै गर्नुहुन्न। अब 30 वर्ष काटिसकेपछि जो म बुढो भयो भन्ने मात्रै सोच्नुहुन्छ अरे भने त तपाईँले केही प्रगति गर्न जिन्दगीमा केही सक्नुहुन्न। अब तपाईँले अहिलेबाट 30 वर्ष 35 वर्षबाट बुढो भइयो बुढो भइयो भन्दै हिँड्नुहुन्छ अरे भने त तपाईँले कुनै पनि थापना अथवा कुनै पनि बिजनेस व्यापार नगर्दा भयो। तपाईँको लाइफ भनेको अब त्यही घुम्ने अथवा कहाँ गफ चले त्यहीँ गफमा गएर सुन्ने बस्ने, उही गफ लडाउने, ऊ चिया खाने ठाउँमा पनि जाने गफ लडाउने, त्यो गर्नुभयो भने त तपाईँले अब सक्नुहुन्न, लाइफमा केही गर्न सक्नुहुन्न। ममा पनि केही खुबी छ, मैले पनि केही गर्न सक्छु भन्ने हजुरले सोच गर्नुभयो भने, आँट्नुभयो भने बल्ल चाहिँ नि हजुरले केही गर्न सक्नुहुन्छ। र यसमा चाहिँ नि तपाईँ पनि अरूभन्दा केही कमी छैन भनेर हो। र यसमा चाहिँ नि ममा पनि र तपाईँमा पनि हामीमा पनि अरूभन्दा केही कमी छैन भनेर बुझ्नु पर्यो र गर्नु पर्यो र लाग्नु पर्यो। तपाईँमा पनि खुबी छ, ट्यालेन्ट छ, तपाईँले नगरेको कारणले तपाईँले गर्नुहोस्, आजदेखि गर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँमा चाहिँ नि केही परिवर्तन आउनेछ, सकारात्मक चेन्ज हुनेछ र तपाईँले चाहिँ नि केही गर्नुहुनेछ भनेर हो। र हजुरको लागि नै मैले यो भिडियो बनाएको र यो भिडियो हेरिसकेपछि हजुरमा केही परिवर्तन आउनेछ र हजुरले केही गर्नुहुनेछ भनेर हो र मैले हजुरको लागि नै भनेर हो। र यो मैले एउटा भिडियो सन्देशमूलक भिडियो बनाउने भएको भएर हजुरले केही खाली बस्नुहुने छैन, केही गर्नुहुनेछ भनेर मैले हजुरलाई यो सुझाव दिइसकेपछि गर्नुभयो भने मलाई नै धर्म हुनेछ भनेर पनि मैले यो भिडियो बनाएको छु। र हजुरले केही गर्नुहोला, खाली नबस्नुहोला, हजुरमा पनि छ केही आँट छ, गर्न सक्नुहुन्छ भनेर हो। र यसमा चाहिँ नि मैले चाहिँ नि भन्न खोजेको हामीले पनि केही हामीमा पनि केही गर्न सक्ने आँट छ, क्षमता छ। त्यो भएर चाहिँ यसमा चाहिँ हामी खाली बस्नुहुन्न, केही गर्नुपर्छ भनेर हो। र तपाईँ हामीले पनि हामीमा पनि केही कमी छैन भन्ने बुझ्नुपर्छ भनेर र केही गर्ने आँट छ, हिम्मत छ भनेर बुझ्नु होला भन्दै हस् त यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियोबाट अन्त गर्छु। हस्, धन्यवाद।